इतिहासको पहिलो पुस्तक अध्याय 26। द्वारपालहरू। द्वारपालहरूका दलहरू कोरहीहरूबाट कोरेका छोरा मेसेल्याम, कोरे चाहिँ आसाफका छोराहरूका एक थिए। मेसेलेम्याहका छोराहरू जेठा जकरिया, माहिला यदिएल, साहिला जबदियाह, काइला यत्निएल, अन्तरे एलाम, चन्तरे यहोहानान र कान्छा एल्योएनै थियो। ओबेद एदोमका छोराहरू जेठा शमायाह, माहिला यहोजाबाद, साहिला योआ, काइला साकार, अन्तरे नतनेल, चन्तरे अम्मीएल, खन्तरे इस्साखार र कान्छा पुलतै, किनभने परमेश्वरले ओबेद एदोमलाई आशिष दिनुभएको थियो। तिनको छोरा शमायाहका छोराहरू पनि थिए। तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए, किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। शमायाहका छोराहरू ओत्नी, रपाएल, ओबेद र एल्जाबाद, तिनका कुटुम्ब एलिहू र समक्याह पनि योग्यता भएका मानिसहरू थिए। यी सबै ओबेद एदोमका सन्तानहरू थिए। तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए अनि काम गर्नका निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो। तिनीहरू जम्मा 62 जना थिए। मेसेलेम्याहका छोराहरू र दाजुहरू सबै योग्यता भएका मानिसहरू थिए। 18 जना मरारी। होसाका छोराहरू जेठा चाहिँ सिम्री, तिनी जेठा थिएनन् तर तिनका पिताले तिनलाई जेठा तुल्याएका थिए। माहिला हिल्कियाह, साइला तबलियाह र कान्छा जकरिया। होसाका छोराहरू र दाजुभाइहरू जम्मा 13 जना थिए। द्वारपालका दलहरूका ती प्रधान प्रधान पुरुषहरू आफ्ना कुटुम्बहरू झैँ परमप्रभुको मन्दिरको सेवाको निम्ति छुट्याइएका थिए। जवान र बुढा दुवैले आफ्ना घर घराना अनुसार हरेक मूल ढोकाको निम्ति चिट्ठा हाले। पूर्व ढोकाको लागि सेमेल्याहको नाउँमा पर्यो। त्यसपछि तिनका छोरा बुद्धिमान सल्लाहकार जकरियाको नाउँमा उत्तर ढोका पर्यो। ओबेद एदोमलाई चाहिँ दक्षिण ढोका पर्यो र तिनका छोराहरूलाई ढुकुटी पर्यो। सुप्पिम र होसालाई पश्चिम ढोका र उकालो लाग्ने बाटोको सल्केत ढोका पर्यो। एउटा पाले अर्को पालेको नजिकै थियो। 6 जना लेबीहरू दिनै पूर्वतिर, 4 जना उत्तरतिर, 4 जना दक्षिणतिर र दुई दुई जना ढुकुटीको पहरा बस्थे। अनि पश्चिमको चोकमा जाने बाटोमा 4 जना र चोकमा नै 2 जना थिए। कोरही र मरारीका सन्तान मध्येका द्वारपालका दलहरू यिनै थिए। कोषाध्यक्ष र अरू अधिकारीहरू। तिनीहरूका सँगै लेबीहरूलाई परमप्रभुको भवनमा भण्डारीहरू र अर्पण गरिएका थोकहरूको भण्डारको जिम्मा दिइएको थियो। लादानका सन्तानहरू जो लादानबाट जन्मिएका गेर्शोनीहरू थिए र गेर्शोनी लादानका घरानाहरूका प्रधानहरू थिए। योएली र तिनका छोराहरू, जेताम र तिनका भाइ योएल, तिनीहरू परमप्रभुको मन्दिरका भण्डारका जिम्मेवार थिए। अम्रारीहरू, येसहारीहरू, हेब्रोनीहरू र उज्जिएलीहरूबाट मोशाका छोरा गेर्शोमका सन्तान सुबाएल भण्डारका अधिकृत थिए। एलिएजेरबाट तिनका कुटुम्बहरू, तिनका छोरा रहब्याह, तिनका छोरा यसयाह, तिनका छोरा योराम, तिनका छोरा जिक्री, तिनका छोरा सलोमित थिए। दाऊद राजा परिवार परिवारका मुखियाहरू जो हजार र सयका फौजका अधिकृतहरू थिए र सेनाका अरू अधिकृतहरूले समर्पण गरेका थोकका भण्डारहरूका लागि सबै जिम्मा नै सलोमित र तिनका कुटुम्बहरूलाई दिइएको थियो। तिनीहरूले लडाईँमा लिएका कुनै कुनै लुटका मालहरू परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले समर्पण गरेका थिए। दर्शी शमूएल, किशका छोरा साउल, नेरका छोरा अबनेर र सरूयाका छोरा योआबले समर्पण गरेका सबै थोक अनि अर्पण गरेका अरू सबै थोकहरू सलोमित र तिनका कुटुम्बको जिम्मामा थिए। यिसहारीहरूबाट कन्याह र तिनका छोराहरू मन्दिर सम्बन्धी नभएको अरू काममा अर्थात् इजरायलका अधिकारी र न्यायकर्ताको काममा खटाइएका थिए। हेब्रोनीहरूबाट हसब्याह र तिनका कुटुम्बहरू 1700 योग्य मानिसहरू चाहिँ यर्दन नदीका पश्चिमतिरको इजरायलमा परमप्रभुको काम र राजाको सेवाका कामको हेरविचार गर्नेहरू थिए। हेब्रोनका परिवारहरूको वंशावली अनुसार यरियाह चाहिँ प्रधान थिए। दाऊदका शासनको 40औं वर्षमा हेब्रोनीहरूको वंशावलीमा खोज तलास गरियो र गिलादको यजरेलमा तिनीहरूका योग्य भएका मानिसहरू भेटाइए। यरियाहका 2700 योग्य कुटुम्बहरू थिए।
जो परिवार परिवारका मुखियाहरू थिए। यिनीहरूलाई दाऊद राजाले रूबेनीहरू, गादीहरू र मनश्शेका आधा कुलमाथि परमेश्वर सम्बन्धी हरेक कुरा र राज्य शासनका कामको हेरविचार गर्नेहरू तुल्याए। आमेन।